शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सर्वप्रथम हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। धन्यवाद।
हेलो, नमस्कार सबैजनालाई। यो बलात्कारको समाचारले मन छिया छिया भएको छ। 3 महिना भयो दिनहुँ बलात्कार, दिनहुँ बलात्कार। त्यही माथि अबोध बालिकाहरूलाई, सानो सानो नानीहरू 6 वर्षदेखि 5 वर्षदेखि 12 वर्ष 16 वर्षसम्मको सानो सानो नानु छोरी बहिनी जस्ता बच्चाहरूलाई बलात्कार गर्ने पशुहरूको ए तुन्तुरो काट्न पर्यो, ए घाँटी छिनाल्न पर्यो, होइन भने फाँसी हुन पर्यो। यो फेसबुक खोल्यो खालि बलात्कार बलात्कार बलात्कार। यति मन रुन्छ, यति मन रुन्छ। बलात्कार गर्नु नै छ भने टुडी खेलमा, मञ्चमा, स्टेजमा नाङ्गै शरीरै पुरै नाङ्गै गर्ने महिलाहरूलाई बलात्कार गरे भयो नि त। अब मुखैले मलाई बलात्कार भनेको छैन क्यारे, अब मलाई बलात्कार गर भने जस्तै गरेर शरीरको पुरा अङ्गहरू देखाएर छाडा विकृति जस्तै गरेर त्यस्ताहरूलाई चाहिँ छुन पनि सक्दैनन्। र्याल छुवाउँदै मस्ती पेट भरेर आनन्द लिन्छन्। यो सानो सानो छोरी जस्तो आफ्नो बहिनी जस्तोहरूलाई बलात्कार गर्ने पिशाचहरूलाई यस्तो कारबाही होस्, यस्तो दण्ड देओस्। हे भगवान, नेपाल सरकार छ कि छैन? कति सुन्नु, कति हेर्नु यो समाचारहरू। गर्दा गर्दा पुलिसले उल्टो सुरक्षा दिन पर्नेमा, उल्टो बलात्कारीहरूलाई कारबाही गर्नु पर्नेमा पुलिस आफै पनि 16 वर्षे बहिनीलाई बलात्कार गरेर मरेछन्। सबै पुलिसहरू भन्यो भने फेरि पुलिसहरू रिसाउलान्। यो जोसँग सम्बन्धित छ त्यहीलाई भन्दैछु। यी बलात्कारी पशु, राक्षस पशुहरूको लागि चाहिँ यी तुन्तुरो काट्न पर्यो, यी घाँटी छिनाल्न पर्यो, होइन भने फाँसी हुन पर्यो। मलाई त यति रिस उठेको छ, यति रिस उठेको छ यो बलात्कारीहरू देखेर। समाचार पढ्दा पनि डिप्रेसन हुन्छ। यो भिडियो हजुरहरूले सुनेपछि पक्कै पनि एउटा राम्रो सन्देशको रूपमा सेयर गर्नुहुनेछ। यो जनचेतनाको लागि यो सरकार समक्ष पुगोस्। हुन त भन्छन् विदेशमा बसेर नभोग भन्छन्, नेपालमै बाटोमा जुलुसै गरेर भुकेर पनि केही नाप्या छैन। खै त नेपालमै हुने मान्छेहरूले पनि दिनरात कराएको देख्छु त, खै त उहाँहरूको आवाज पनि सुनेको छैन त। त्यही भएर विदेशमा बसे पनि नेपाल र नेपालीकै लागि सोच्ने मान्छे हुँ म, र मेरो आवाज कहीँ न कहीँ कसै न कसै समक्ष पुगोस् भन्ने मेरो पोजिटिभ आवाज हो यो। र कोही कोही मान्छेहरू भन्छन् नेपाल आउनु पर्यो, नेपाल आएर के गर्न पर्यो भन्नुहुन्छ। नेपाल आउनै पर्दैन, नेपालमा भएकाहरूले के नापे? खै त कति तपाईँहरू कतिपय नेपालमा हुनुहुन्छ, खै त के नाप्यो? त्यही भएर विदेशमा बसे पनि नेपाल र नेपालीको लागि बोल्छु र नेपाल र नेपालीकै लागि काम गर्छु। बुझ्नुभयो? Thank you.